माधव प्रसाद नेपाल अघि सम्बोधन सुरुमै उद्घोषणले गर्नुभएको छ, त्यसलाई अहिले लिँदैन भन्दै सम्पूर्ण विशिष्ट अतिथि तथा अतिथि मित्रहरू, यो ट्रान्सपोर्ट एसोसिएसनसँग आबद्ध सम्पूर्ण मित्रहरू, विराटनगर मोरङ व्यापार सङ्घ उद्योग सङ्गठन उद्योग परिसङ्घको नेतृत्व गर्नुहुने नेतृत्वकर्ता मित्रहरू, पत्रकार साथीहरू, सबै सज्जन महिला तथा भद्र व्यक्तित्वहरू, सबैमा हार्दिक नमस्कार। र यो अधिवेशन र साधारण सभा भएको हुनाले यो अधिवेशन साधारण सभामा अघि महासचिवको संक्षिप्त प्रतिवेदन आएको छ। साधारण सभा सफलतापूर्वक सम्पन्न हुने नै छ र आज नयाँ कार्य समितिको चयन पनि भएको हुनाले यो संस्थाको नेतृत्व गर्ने, कुशल नेतृत्व गर्ने सक्षम नेतृत्वहरूको टिम निर्माण गर्न यो अधिवेशनले सफलता प्राप्त गरोस्, सार्थक ढङ्गले यो अधिवेशन सम्पन्न होस्। म कोशी प्रदेश सरकारको तर्फबाट र मैले नेतृत्व गरेको कोशी प्रदेश सरकारको आर्थिक नागरिक तथा कानुन मन्त्रालयको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई शुभेच्छा प्रकट गर्न चाहन्छु। र धेरै लामो कुरा गर्नु छैन, यहाँले बोलाउनु यो महत्त्वपूर्ण कार्यक्रममा मुख्य अतिथिको भूमिकामा बोलाउनु भएकोमा यो एसोसिएसनलाई, एसोसिएसनको नेतृत्व, सिंह नेतृत्व, यहाँको अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत सिंह टिम र केन्द्रीय नेतृत्व समेतलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो ढुवानी व्यवसायको संस्थागत विकासको प्रारम्भदेखि नै यसलाई म अलिअलि व्यक्तिगत रूपले पनि चिन्दथेँ। मेरो मित्र शङ्करबहादुर योन्जन चाहिँ मेरो एक प्रकारले छिमेकी नै हो, पूर्व अध्यक्ष भइसक्नु हो। उहाँहरूको इटहरीका धेरै सबै प्राय प्रायसँग मेरो राम्रै सम्बन्ध छ र इटहरीको त स्थापना कालदेखि मैले धेरै कुरा अलिकति बुझ्छु। उहाँले कसरी काम गर्नु, पछाडि जग्गा किन्नुभयो, अलिकति घर त्यो ठाउँ पनि बनाउनु, त्यो बेच्नुभयो, फेरि फेरि अर्को ठाउँमा सर्नुभयो, त्यो देखिरहेको छु मैले। र नेपाल जस्तो देशमा यो व्यवसायको एउटा ठुलो महत्त्व छ र यसले उत्पादित वस्तुहरू र सङ्कलित माल सामान र वस्तुहरू अर्को ठाउँमा पुर्याउने व्यवस्थित विधि नहुने हो भने कारखाना आफैले उत्पादन गर्ने र उसले आफैले पुर्याउने त्यो सम्भव छैन। त्यो असाध्यै झन्झटिलो हुन्छ। राज्यले त्यो काम आफैले गर्न सक्दैन। मैले सरकारले चाहिँ के अरे आफै गाडी किन्छु, आफै ढुवानी माल बुकिङ गर्छु अनि लगेर अर्को ठाउँमा कहाँ माल पुर्याउनु पऱ्यो त्यहाँ पुर्याउँछु भनेर सरकारको संयन्त्र बनाएर त्यो सम्भव छैन। त्यो गर्ने भनेको व्यावसायिक हिसाबले नै हो, त्यो तपाईँहरूले गरिनुपर्छ। यस अर्थमा तपाईँहरूले राज्यलाई योगदानै गर्नुभएको छ। यो योगदानप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, तपाईँहरूको प्रशंसा गर्न चाहन्छु। कर पनि तिरिरहनु भएको छ, राजस्व पनि तिरिरहनु भएको छ। अब एउटा यसमा यो यत्रो ठुलो व्यवसाय जहाँ हजारौँ हजार नेपालभरि हुनुहुन्छ, यसको नियमन गर्ने कानुनी व्यवस्था नहुनु आफैमा एउटा त्यो चाहिँ दुःखद पक्ष हो। कानुनी व्यवस्था हुनुपर्छ, किनकि यहाँ त यातायातका साधन जोडिएको छ, बहुमूल्य सम्पत्तिको जिम्मा तपाईँहरूले लिनुहुन्छ, दिनेले दिन्छ, त्यसपछि त्यो राजस्वसँग पनि जोडिन्छ। यो निकै संवेदनशील क्षेत्र पनि हो, किनकि करोडौँको माल तपाईँहरूले जिम्मा लिनुपर्छ, गाडी जिम्मा लिनुपर्छ, गाडीका चालक सहचालकको तिनको पनि जिम्मा लिनुपर्छ, सुरक्षित ढङ्गले ती सामानहरू अर्को गन्तव्यमा पुर्याउनु पनि पर्छ। भने यो त निकै ठुलो जिम्मेवारी तपाईँहरूले वहन गर्नुभएको छ। यो चाहिँ राज्यले यसलाई नदेख्नु, कानुन नबन्नु भनेको राज्यले नचिन्नु हो। राज्यले चिन्नुपर्छ यत्रो ठुलो विशाल क्षेत्रलाई। त्यो चाहिँ म यति भन्न सक्छु कि कानुन फेरि अर्को कुरा महासचिवले अघि भन्नु, प्रदेशले कानुन बनाएर हुँदैन, किनभने यसको चरित्र अन्तर प्रदेशीय खालको छ। विराटनगरबाट हिँडेको गाडी कोशी प्रदेशमा मात्रै सीमित हुँदैन सामान बोकेर, त्यो महाकाली पनि पुग्छ, महाकालीको यहाँ पनि आउँछ। यसको चरित्र अन्तर प्रदेशीय चरित्र भएको व्यवसाय भएको हुनाले यसको कानुनी व्यवस्था सङ्घीय कानुनी व्यवस्था नै हुनुपर्छ। म यति भन्न सक्छु, यातायात क्षेत्रसँग मेरो जिम्मेवारीको मन्त्रालय भएको हुनाले सङ्घीय यातायात मन्त्रालयसँगको विषयगत समितिको बैठकमा मैले यातायातसँग जोडिएको हुनाले यो विषय हाम्रो विषयगत समितिबाट उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयको विषयगत समितिमा पठाउनुपर्छ यो विषय भनेर म जोरदार साथ निर्णय गराएर पठाउन सक्छु भन्ने मलाई लाग्छ। यो यातायातसँग जोडिएको, यसको अनन्य सम्बन्ध यातायातसँगै छ। त्यस कारणले हाम्रो मन्त्रालय साथ त्यो विषयगत समिति भन्ने छ, त्यसमा सङ्घीय मन्त्री, सङ्घीय मन्त्रालयको सचिव, महानिर्देशक र साथै प्रदेशका आन्तरिक मामिला अथवा यातायात हेर्ने मन्त्रालयका मन्त्री र सचिवहरूको एउटा संयुक्त बैठक हुन्छ। त्यसले योसँग जोडिएका विषयहरूको चाहिँ राष्ट्रिय स्तरमा निर्णय गर्छ। त्यो निर्णय चाहिँ त्यो विषयगत समितिबाट निर्णय उठाएर अर्को विषयगत समितिमा पठाउन सकिन्छ। त्यसका निम्ति मैले कोशी प्रदेश सरकारको तर्फबाट अथक प्रयत्न र मेहनत गर्ने प्रतिबद्धता यहाँहरूको बिचमा दोहोऱ्याउन चाहन्छु। अब हाम्रो देशमा कस्तो रहेछ अहिले मैले यसो हेर्छु। मैले 6 महिना भयो यो मन्त्रालय सम्हालेको, मैले सबै विषयका कुराहरू सुन्ने गरेको छु। एउटा इटहरीमा एउटा यो राष्ट्रिय स्तरको यो के एउटा संस्था छ, त्यो संस्था मलाई बोल्नु लाग्छ, सानो कुरा उहाँले भन्छ। त्यो सानो जुन मिनी ट्रक हुन्छ त्यसमा सामान लिएर ओहोरदोहोर गरिन्छ, पछाडि ढोका लाउन पाइँदैन। यो कस्तो व्यवस्था? अनि सामान झरेर बाटोमा कसरी छिर्ने त भन्नु कुरा ठिक हो। पछाडि चाहिँ ठिक छ, बन्द नगर्ने, जालीवाला गेट त लाउँदा के बिग्रियो त? मैले धेरै अध्ययन हो, कानुनी व्यवस्था गर्नु पऱ्यो भन्ने लाग्यो, कानुनी व्यवस्था गरिसक्यो भर्खरै। त्यस्ता त्यस्ता साना कुरा त्यसैले पुलिसले के चाहिँ ढोका लाग्यो, कानुन नभए ढोका किन पछाडि लागि भन्छ, जरिवाना काट्ने। अनि अर्को कार्यक्रममा एउटा गएको एकजना उठाउँ, त्यो यातायातमा एकचोटि लाइसेन्स फेल भएपछि 3 महिनासम्म किन पर्खिनु पर्ने? पहिलाको अञ्चलभरिको एउटै मात्रै यातायात कार्यालय हुन्थ्यो, हाम्रो कोशी प्रदेशको दुईवटा यातायात कार्यालय थियो, अहिले 9वटा यातायात कार्यालय छन् हामीसँग। पहिला त भ्याइँदैन, लाइन ठुलो हुन्छ, 2 वर्षसम्म लाइसेन्स कुर्ने व्यवस्था थियो। अहिले त 7 दिन आज अनलाइन फारम भएर भोलिपल्ट टिकट हुन्छ, पछिबाट ट्रायल हुन्छ, त्यसै नै रिजल्ट हुन्छ, त्यसै नै लाइसेन्स पाइन्छ। कोशी प्रदेशमा, कोशी प्रदेशमा त्यसै नै लाइसेन्स पाइन्छ अस्थायी लाइसेन्स। अनि किन 7 दिन 90 दिन पर्खिनु 3 महिना भन्ने यसो अध्ययन गरेर किन चाहियो त वास्तवमा चाहिँदैन रहेछ, मैले हटेँ, 3 महिना पर्खिनु पर्दैन, तुरन्त अर्को फेल भयो भने अर्को फेरि फारम भर्नु पाइँदैन। यस्ता चिज के रहेछ मैले यसो बुझ्दा हामीले शासन व्यवस्था चाहिँ राजनीतिक क्रान्तिबाट परिवर्तन गरेछौँ, तर शासन प्रणाली सञ्चालन गर्ने प्रक्रिया हो नि त्यो हिजो राजाको पञ्चायती व्यवस्था बढी नियन्त्रणमुखी रहेछ, मुठीमा लिने क्या जे पनि कुरा। किन रहेछ भन्दाखेरि अलिकति खुकुलो छोड्यो भने राजाको पञ्चायत झरिहाल्छ भन्ने लागेर होला। असाध्यै नियन्त्रणमुखी, जहाँ पनि झन्झट, जहाँ पनि अप्ठ्यारो सिर्जना गर्छ। अनि हाम्रो देशको कर्मचारी तन्त्र त्यसैलाई पक्रेर के गर्छ, यहाँ पनि हुँदैन, त्यहाँ पनि हुँदैन, त्यहाँ पनि हुँदैन। अस्ति मैले यसो एउटा कम्प्लेन आयो, त्यो गाडी नवीकरण गर्दा र रुट पर्मिट दिँदाखेरि कुनै यातायात सम्बन्धित संस्थासँग अनिवार्य पञ्जीकृत हुनैपर्छ लेखाएको छ। अनि ब्लु बुक नवीकरण गर्नलाई हुँदैन, कम्पनी आउनु पऱ्यो ब्लु बुक बोकेर भन्ने। अनि त्यो संस्थाले चाहिँ 5,000 लाग्ने ठाउँमा 15,000 दिने, अनि भ्याट लगाएर 50-60 रुपियाँ बुझेर 10,000 रुपियाँ घुस दिने, त्यसले चाहिँ महिनाले किन चाहियो? कोही मान्छे आबद्ध हुन चाहन्छ, ठिक छ, ओके, आबद्ध हुन मेरो गाडी म आफै चलाउँछु भन्दा किन नपाउनु? धेरै मैले दिमाग लगाएपछि पाउँछु। किन नियन्त्रण गर्नु पर्यो? हाम्रो प्रणाली के छ भने नियन्त्रणमुखी रहेछ हिजो। त्यसलाई अघि पनि साथीहरूले भन्नुभयो, अहिले क्रमशः वर्तमान सरकार आइसके पछाडि औद्योगिक र व्यावसायिक क्षेत्रहरूको अप्ठ्यारा फुटाउन गएको चैत बादमा 31वटा कानुनहरूको संशोधन गरेर अहिले औद्योगिक उद्योग र व्यवसाय मैत्री कानुन प्रणाली यसपालि मात्रै चेक। अघि साथीले भन्नुभयो उद्योगिक व्यवसायीहरूका कुराहरू अहिलेको केन्द्रीय सरकारले सुनेको छ, सुन्ने गरेको छ र धेरै चिजहरू अहिलेको यसपालि बजेट वक्तव्य मार्फत धेरै कुरा सम्बोधन भएको भनेर त अघि साथीहरूले भन्नु हुँदैछ।
हिजोको नियन्त्रण, राजाको पञ्चायती व्यवस्थाको नियन्त्रणमुखी प्रणाली र प्रक्रिया जो निरन्तर अहिलेसम्म चाहिँ के सुधार हुँदैछ, एकैचोटि सुधार हुन नसक्दो रहेछ। राजनीतिक क्रान्ति झ्याप्पै हुँदो रहेछ, तर संस्कार संस्कृति र यो आन्तरिक शासन प्रणालीका आन्तरिक प्रक्रियाहरू चाहिँ रातारात ढ्याम ढ्याम र परिवर्तन हुन गाह्रो हुँदो रहेछ। त्यसको लागि समय लाग्यो र हामी प्रदेशले गर्न सक्ने हामी साना साना कुराहरू हाम्रो क्षेत्राधिकारभित्रका हामी सुधार गर्दैछौँ। हामीले मेरो मन्त्रालय अन्तर्गत यातायात क्षेत्रमा हामीले कोशी प्रदेशमा धेरै चिज गरेका छौँ। यातायात व्यवसाय साथीहरू पनि हुनुहुन्छ यहाँ, ढुवानी व्यवसाय यातायात व्यवसाय पनि हुनुहुन्छ, धेरैजना ट्रक किन्नु भएको छ। तपाईँहरूले कुनै चिज यातायातको क्षेत्रमा हाम्रो कोशी प्रदेश यातायात कार्यालयमा एउटा पनि चिज त्यहाँ कुनै अप्ठ्यारो झन्झट कसैले सूचना गर्छ भने मलाई भन्नुहोस्, मेरो फोन उठेर मेरो पिएको फोनमा गर्नुहोस्, म घन्टाभित्र त्यो समाधान गरिदिन्छु। घन्टा एउटा पनि कम्प्लेन मैले कर्मचारीलाई भनेको छु, हलो हड्काएर गोली कुटेर पैसा खाने र गैर कानुनी काम हुन म। एकजना व्यवसायी साथीहरू मलाई फोन गर्नुभयो, के गरेको हो मन्त्रीज्यू, यातायात कार्यालयमा चाहिँ के भने लाइसेन्स के अरे नवीकरण गर्न जाँदाखेरि बिमा अनिवार्य क्लियर गरेको हुनुपर्छ, तर मोटरसाइकलमा 300 ठुला गाडीको 500देखि 1000 तिरेपछि चाहिँ के अरे नवीकरण भइहाल्छ, होइन भने हुँदैन। यसो हेरेको ऐन कानुन पढाएर हेरेको त त्यो नवीकरणको अलिकति राख्ने व्यवस्था हुन्छ। अब कानुन पछाडि बनाउन भने निर्देशन जारी गरे। अब आइन्दा नवीकरण गर्दा इन्सुरेन्स क्लियरेन्सको त्यो नम्बर बिल बुकमा अनिवार्य गर्ने र अनिवार्य 300 रुपियाँ घुसकाएर 500 1000 रुपियाँ घुसकाएर नवीकरण भयो, भयो लागु गरेन। यसो हेर्दै गयो, ट्रक कुद्दैछ, बस कुद्दैछ, ताप्लेजुङमा यहाँ चेक हुन्छ, 1000 रुपियाँ खाएपछि गाडी ठिक छ भनेर मैले हेरेँ, देखेँ मेरै अगाडि गाडी छ, सही छ भने सही गर्छु। अब हो मैले भने त्यो सही मात्रै गरौँ त्यहाँ समय पनि लेखेँ, 11:45 गरी पनि 45 लेखेँ। त्यो लेखेको बेला माथि गाडी तल ठोक्यो त त्यसको जागिर पनि गयो, थुना पनि जानु पऱ्यो पनि कर्मचारी त्यो रिस्क त हक पनि मिल्दैन नि। त्यस्ता हिजो यति धेरै समस्या रहेछन्, मलाई हैरान हैरान सुधार गर्दा गर्दा गर्दा। त्यसैले ढुवानीका साथीहरू चाहिँ यातायात व्यवसायी हुनुहुन्छ, तपाईँहरूको गाडीको विषयमा हाम्रो कार्यालयबाट मन्त्रालयबाट कुनै पनि झन्झट क्षेत्र आउँछ गैर कानुनी झन्झट भने म त्यसको एक घन्टा पनि लाग्दैन समाधान गर्छु। र मैले भनेको छु त्यो अनावश्यक घुस खान चाहिँ म सकेसम्म दिन्न। अब म त्यो दिनभरि गएर चेक बस्न त सक्दिनँ। एउटा भेटाएँ हिजै हिजै कागजमा सौदा गरिहालेँ, एउटा उजुरी पऱ्यो स्पष्टीकरण हिजै सोधिहालेँ, उजुरी गर्नुहोस् भनेको छ, क्युआर कोड व्यवस्था गरिदिएको छ त्यहाँ उजुरी स्वीकार गर्नको लागि, फोन नम्बर त्यहाँ बाहिर राखिदिएको छ मन्त्रालय। त्यस्तो कुरा। र जहाँसम्म ढुवानीको कुरा रह्यो, मैले कानुनको कुरा भने अर्को यसमा लेख्नु भएको छ, मैले यसपालि राजस्वको सम्बन्धित समिति कार्यदल बनाउँदा यातायात क्षेत्रको पनि प्रतिनिधि राखेको थिएँ। एकजना विद्यार्थी, मेरो मित्र विद्यार्थी पनि हुनुहुन्थ्यो। तपाईँहरूले पर्याप्त छलफल गर्नुहोस्, तपाईँले गरेको छलफल म उलट तलमाथि गर्दिनँ। उहाँले मलाई जे दिनुभयो मैले त्यसमा एक अक्षर पनि तलमाथि नगरिकन प्रमाणित गरेर अर्थ मन्त्रालय पठाउँछु। तर सुन्नुपर्छ, जो सेवा के अरे सम्बन्धित चाहिँ के हो सरकारवाला हो, सरकारवालाको कुरालाई सुन्नुपर्छ नै। जहाँसम्म ढुवानी ग्रामको कुरा छ, खास गरी यो ध्यान दिनुपर्ने कुरा स्थानीय पालिकाहरू प्रदेशभरि त ढुवानीको सबै ठाउँमा त छैन, यसको हब भनेको कोशीमा विराटनगर र इटहरी। वास्तवमा त्यसका निम्ति उनीहरूले जग्गा खोज्ने अनि प्रदेश सरकारलाई भन्नु पर्यो, ढुवानी व्यवसायलाई भन्नु पर्यो, ल पिपिपी मोडलमा जाउँ, कोशी प्रदेश सरकार तयार छ, तयार छ अहिले। अब यो पर्ने त खुसी हो, किनभने जग्गाको ग्यारेन्टी भएर बजेट त तयारी भइसक्यो, हिजो राति मैले सकिसकेँ। आगामी आर्थिक वर्षको बजेटमा आउने गरी तपाईँहरूसँग म विराटनगर, इटहरी उपमहानगरपालिका, महानगरपालिकासँग तपाईँहरूले कुरा गर्नु, म पनि कुरा गर्छु।
जग्गा अब हामी उपलब्ध गराउने नयाँ तरिकाले जाँदैछौँ, सायद जग्गा हामीले उपलब्ध गराउँछौँ होला, नयाँ तरिकाले जग्गा हामी उपलब्ध गराउने त्यसमा हामी तयार छौँ। तर अलिकति कहिलेकाहीँ झसक्क पनि हुन्छु। चालु वर्षमा विराटनगर ट्रक व्यवसायी सङ्घसँग मिलेर पिपिपी मोडलमा पार्कभित्र पार्किङ स्थल बनाउने भनेर पैसा थियो। म आएपछि त्यसको कार्यविधि बनाएर सम्झौता गरेर पैसा पनि पठाइदिएँ, ठेक्का पनि लाग्यो, तर कता कता समस्या भएर आयो, त्यो काम नहुने भयो। 2 करोड रुपियाँ फेरि भएर फर्किने अवस्थामा पुग्यो। त्यस्तो झन्झट होला कि भन्ने डर चाहिँ लाग्छ अलिकति। अझै थप 3 करोड रुपियाँ लाग्थ्यो, यसपालि व्यवस्था गरेको थियो र त्यो चाहिँ एउटा राम्रो ट्रक पार्क चाहिँ विराटनगर बन्थ्यो, त्यो चाहिँ बनाउला भन्ने एउटा कमिटमेन्ट थियो, इच्छा पनि थियो, त्यो नहुने। त्यस्तो नहुने गरिकन ठिक छ ढुवानी कामको व्यवस्था अघि बढौँ, प्रदेश सरकार साझेदार हुन तयार छ। 3, राजस्व अनुसन्धानको विषयमा तपाईँहरूलाई मैले के गर्न कतिसम्म गर्न सक्छु भने बुँदागत ढङ्गले मलाई तपाईँहरूले ठिक गरिदिनुहोस्। कोशी प्रदेशभरिका यातायात व्यवस्था कार्यालय प्रमुख र तपाईँहरूको बिचमा म बसेर मिटिङ गराउन सक्छु। व्यवहारिक हिसाबले कहाँ कहाँ समस्या छ, कानुनी हिसाबले कहाँ कहाँ छ, व्यवहारिक हिसाबले कहाँ छ, कोशी प्रदेशभित्र चाहिँ कम्तीमा एउटा अन्डरस्ट्यान्डिङ कायम गर्ने कुरामा म सहजीकरण गर्न तयार छु, तपाईँहरूले मलाई जानकारी राख्नुहोस्। अर्को जहाँसम्म विद्याजीले धेरै देखि भन्नुभयो ट्राफिक चेकिङ, मैले अस्ति डिआइजीलाई बोलाएर भने यो ट्राफिक चेकिङको मापदण्ड चाहिँ के हो मलाई देखाइदिनुहोस् त। के के चेक गर्ने, कति बेला चेक गर्ने, कहिले चेक गर्ने, कति बेलासम्म चेक गर्ने, राति कस्तालाई गर्ने, दिउँसो कस्तालाई गर्ने, राति 11 बजी पनि चेकिङ देखिन्छ, दिउँसो पनि देखिन्छ। अनि यति धेरै चेक चाहिँ गर्नुपर्ने के चेक गर्ने के गाडीको लाइट ठिक छ छैन, ब्लु बुक छ कि छैन, लाइसेन्स छ कि छैन, सामान बोकेको छ भने ढुवानीको चाहिँ के भनेदेखि त्यो ब्याट्री साइडको के के हो त्यो डकुमेन्ट छ, त्यति चिज हेर्ने न होला। अनि दिनै पछि 5000 गाडीको चेक के हो त, यसको के हो मापदण्ड? यो प्रश्न मैले उठाएको छु। र कि त मापदण्ड छैन भने मापदण्ड तपाईँ लिएर पठाउनु। चेकका नाममा अनावश्यक झन्झट र मान्छेले इरिटेसन गरिदिने, अनि तपाईँहरूको तपाईँहरूले इरिटेसन गराए बापत गाडी चाहिँ केपीले खानुपर्ने, शेरबहादुरले गाडी खानुपर्ने, किन असुविधा भयो? एउटै गाडी यहाँबाट चाहिँ पथलैया पुग्दाखेरि 20 ठाउँ चेक भएपछि कति इरिटेसन हुन्छ त्यो ड्राइभरलाई, त्यो ट्रक चालकलाई। यो चिज कोशी प्रदेशमा नगरिकन अब मापदण्ड गर्नुपर्छ भनेर मैले अस्ति भर्खरै भनेको नयाँ डिआइजी आउनु भएको छ, त्यसमा पनि म अगाडि बढ्छु। अनावश्यक चाहिँ चेक गर्नुपर्छ। अब हामीले एउटा नयाँ सिस्टम लागू गऱ्यौँ, त्यो अलिअलि भयो। इन्डियनहरूले के कम्प्लेन गर्यो भने सेतो टोपीले 20 ठाउँ चेक गर्नु एक ठाउँ कति चेक गर्नुपर्छ गरेर एउटा केही कम कमाल हामीले भन्सारमा चेक गर्ने, कागजपत्र चेक गर्ने, गाडी चेक गर्ने, पुलिसले गर्ने, सशस्त्रले गर्ने, भन्सारले गर्ने, हामीले त्यसपछि स्टिकर टाँस्यौँ। ठिक छ। त्यो स्टिकर टाँसिसकेपछि कोशी प्रदेशभरि उनले कहीँ पनि चेक नहुने, सुरक्षा संवेदनशील, अपराधको संवेदनशीलता बाहेक त्यसमा त चेक गर्नु पर्यो। अपराधीको आएको छ कि, हतियार बोकेको छ कि, या बिचमा कहीँ हतियार लुकाएको छ हालेको छ कि, त्यो त हेर्ने, तर ट्राफिकको हिसाबले हेर्न पर्ने व्यवस्था गऱ्यौँ। त्यो व्यवस्था गर्नको लागि हामी अब पुलिससँग सघन छलफल गर्छौँ र अब हाम्रो मातहतमा प्रहरी छैन, केन्द्रसँग छ प्रहरी अझै पनि, हामीसँग त समन्वय गर्ने हो, त्यो समन्वय गरेर त्यसलाई गर्ने। र यस पटकबाट हामी ओभरलोडलाई चाहिँ अब प्रदेश सरकारले कन्ट्रोल गर्ने अन्तिम प्रयत्न गर्नेछ। त्यो चाहिँ हामीले यसपालि अलिक ठुलै रकम चाहिँ के भने जरिमाना राखेको छ। होइन विद्यार्थी, कम्तीमा 10,000 छ, अहिले 2500 छ, 2500 त खुसीले तिर्रहेको छ, 10 टन बोक्नेले 20 टन गर्ने, 2500 तिर्नु, त्यो त के भयो? यो पटकबाट साउन 2 गते 1 गतेबाट ओभरलोडलाई चाहिँ हामीले विशेष छुट्टै कर्मचारीको व्यवस्था गरेर त्यो चाहिँ ओभरलोडले के भयो भने बाटो कुन समय चाहिँ के भनेदेखि त्यसले बिल्न बनाइदियो चाँडै। अर्को चाहिँ के भने त्यो त इन्डियन गाडीलाई पनि त्यही लाग्ने, अनि एकैचोटि पिस्टल बोकेर आउने, नेपालको ढुवानी के अरे यातायात ट्रकवालाले पनि काम कम हुने, व्यवसायिक काम पनि कम हुने, गाडी पनि बिग्रिने, अराजकता अनियमितता हुने, यो चिजलाई चाहिँ हामी यो पल्टबाट साउन 1 गते हाम्रो क्षेत्राधिकार पर्ने हुनाले हामी ट्राई गर्छौँ। अब ट्राफिकले गर्दैन भने हामी आफ्नो कर्मचारी त्यो धर्मकाटा सेन्टरमा राखेर कडाइका साथ निगरानी गरेर चाहिँ गर्छौँ। र अब हामी ठिक छ, 10, 15, 20 हजारै जरिवाना तिरेर पनि पुग्छ भन्ने बेग्लै कुरा हो। 20-25 हजारसम्म पनि जरिवाना छ रुट हेरेर त्यो हामी गर्छौँ। र हामीले कोशी प्रदेश सरकार व्यवसायीहरू, व्यापारीहरू या अरू क्षेत्रसँग हाम्रो क्षेत्राधिकार भएको विषयमा जे जे विषयमा हाम्रो क्षेत्राधिकार छ त्यो क्षेत्राधिकारमा नागरिक मैत्री शासन, सुशासन मैत्री शासन, प्रदेश शासन सञ्चालन गर्ने कुरामा हामी कमी हुन दिँदैनौँ। हामी घुस खाने, जथाभावी गर्ने, मनपरी तर कस्तो रहेछ भने 50 वर्षदेखि जे गर्दैछु नि त्यसलाई सुधार्न त यति गाह्रो रहेछ। कर्मचारीले के ठान्ने भने यो मैले फाल्टु पैसा लिएको चाहिँ मेरो अधिकार हो, तलबलाई त त्यो त मैले हाजिर गरेको तलब होइन, जागिर खाएर हाजिर गरेका त तलब हो, बाँकी चाहिँ के छ भने बाहिरी आम्दानी चाहिँ मेरो अधिकार हो जस्तो आएर क्या यताबाट छेक्न खोज्यो अर्कातिरबाट, अर्कातिर छेक्न खोज्यो अर्कातिरबाट, हैरान भइसक्यो म यो 6 महिना। तर प्रयत्न गर्दैछौँ। सुशासन मैत्री, मान्छेले कम झन्झट कम शास्तिमा आफ्नो व्यापार व्यवसाय काम उद्योग अगाडि बढोस् भन्ने कुरामा चाहिँ के हुन्छ, तपाईँहरूको कानुनबाट नियमन हुनुपर्छ, त्यो राज्यलाई पनि फाइदा हुन्छ। किन तपाईँहरूले त्यसमा लाइसेन्स पनि लिने हुनुभयो, नवीकरण पनि गर्ने हुनुभयो, अलिकति पैसा पनि राज्यलाई 1000 रुपियाँ लाइसेन्सको लियो भने त 1 लाख छ भने त 1-2 करोड रुपियाँ त्यसबाट आउने पनि भयो, नियमन पनि भयो। तपाईँहरूले ढुक्कले मसँग लाइसेन्स राज्यले दिएको, म चाहिँ आफ्नो व्यवसाय गर्छु भन्न पनि पाउने हुनुभयो। त्यस कारणले यसका निम्ति कानुन निर्माण चाहिँ महासचिवले भने जस्तो आफ्नो प्रदेशले मात्रै गरेर भएन, यो अन्तर प्रदेशीय चरित्रको व्यवसाय भएको हुनाले यो सङ्घीय कानुन नै बन्नुपर्छ। ऐन बनोस् या कुनै निर्देशिकाबाट पनि यसलाई अहिले तत्कालमा काम चलाउन सकिन्छ। म मेरो मित्र दामोदर भण्डारी उद्योग वाणिज्य आपूर्ति मन्त्री मान्य मन्त्री हुनुहुन्छ, व्यक्तिगत ढङ्गले उहाँलाई पनि म सिरियसली कुरा काठमाडौँ गएको बेला भेटेर कुरा गरौँला। यो व्यवसायलाई नियमन गर्न, नियमित गर्नुहोस्, व्यवस्थित गर्नुहोस्, सुविधा सुशासन पनि होस्, सुविधा पनि होस्। सुशासनसँग सुविधा, सुविधासँग सुशासन जोडिनुपर्छ। सुशासन चाहिँ हुने व्यवसायलाई चाहिँ त्यो शास्ति हुने भएन भने त्यो पनि भएन, व्यवसायलाई आराम हो तर सुशासन भएन भने त्यो पनि भएन। सुशासनयुक्त चाहिँ के भनेदेखि सुविधासहितको राज्य र सिस्टममा उनीहरू जोडिनुपर्छ भन्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र लामो कुरा गरिनँ, थप मैले के भन्छु भने समय समयमा विराटनगर छ, इटहरी पनि छ होला, त्यहाँ कोशी कुन प्रदेश छ, तपाईँहरूले आउनुहोस्, छलफल गरौँ। अब जहाँसम्म त्यो त्यही भन्सारमा सामान अनलोड हुने त्यहाँबाट चाहिँ उठाउने भन्ने विषय छ, त्यो विषय टोटल्ली भन्सारको विषय र सङ्घीय सरकारको विषय भएकोले हामी त्यसमा सहजीकरण त गरौँला, तर त्यसमा निर्णायक हस्तक्षेप भन्ने हामीलाई गर्न अलिक गाह्रो छ। हामी प्रदेशको क्षेत्राधिकार नभएको हुनाले सहजीकरण त गरौँला, त्यसमा त्यसको लागि के छ अलिकति हेरौँला, अध्ययन पनि गरौँला, त्यसलाई टोटल निर्णायक हस्तक्षेप गर्न भने हामीलाई गाह्रो छ। र तपाईँहरूको व्यक्तिगत व्यवसाय र संस्था ट्रान्सपोर्ट एसोसिएसन, यो संस्थागत ढङ्गले तपाईँहरू जानुभएको छ, यसलाई मजबुत बनाउने प्रयत्न तपाईँहरूले गरिरहनु भएको छ, यसले सफलता प्राप्त गरोस्। यो व्यवसाय अझ राम्रोसँग चुस्त दुरुस्त ढङ्गले सुशासन सहित सुविधासहित अगाडि बढ्न सकोस्। आउने कार्य समिति अझ अहिलेले पनि काम गर्यो त्योभन्दा अझ राम्रो, किन जुन जति जति पुस्ता मेरो बुवाको क्षमताले म गरी जान सक्दिनँ, मसँग मेरो बुवाभन्दा बढी क्षमता हुनैपर्छ, मभन्दा मेरो छोरासँग बढी क्षमता हुनै, किन्तु त्यो युगसँग, त्यो पछिल्लो युगसँग लडेर जुधेर बाँच्ने हैसियत र क्षमता साथ पछिल्लो पुस्ता निर्माण हुनुपर्छ। त्यस्तै पछिल्लो कार्य समिति अब अहिले पनि राम्रो छ, त्यसरी त यत्रो अधिवेशन सम्पन्न गर्दैछ, बन्न सकोस्, सर्वसम्मत भर्सक नेतृत्व निर्माण हुन सकोस् सकेसम्म भएर त निर्वाचन समिति बनेकै रहेछ भन्दै शुभकामना व्यक्त गर्दै यो महत्त्वपूर्ण अवसर जुटाइदिनु भएकोमा, आमन्त्रण गर्नुभएकोमा सिङ्गो कोशी प्रदेश सरकारको तर्फबाट, माननीय मुख्यमन्त्रीको तर्फबाट समेत म यहाँहरूलाई धेरै धेरै आभार र धन्यवाद सहित शुभकामना सहित आफ्नो भनाइ अन्त्य गर्दछु। जय गोर्खा।
धेरै धेरै धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सरकारका माननीय आन्तरिक मामिला तथा।